नेपालका सबै ब्याङ्कहरू निजीकरण गर्नुपर्छ भनेर बहुत ठुलो हावा चलाइएको थियो र निजीकरण गरेपछि नै सबै समस्याको समाधान हुन्छ भन्ने सोच पनि हामीमा हाबी थियो। चाहे त्यो बैंक होस्, चाहे त्यो संस्थान होस्, चाहे त्यो अरू कुनै सेवा प्रदायक संस्था होस्, निजीकरण गरेपछि सरकारको भारी हलुङ्गो हुन्छ भन्ने चल्यो। हामीले धेरै प्रतिवेदन पनि त्यस्तो पढ्यौँ। मेरो केन्द्रीय ब्याङ्कको क्यारियरमा मलाई लाग्छ 20 वर्ष त मैले यही ब्याङ्क रिस्ट्रक्चरिङै पढ्नु पर्यो होला। तर मेरो सुरुदेखि नै एउटा मान्यता के रहिआएको थियो भने सरकारी स्तरमा कुनै न कुनै घटीमा एउटा वित्तीय संस्था रहनुपर्छ र त्यो एउटा ब्याङ्क रहनुपर्छ। नेपाल ब्याङ्कको हामीले लगभग लगभग मेजोरिटी सेयर गुमाइसकेको अवस्था थियो कुनै बेला। त्यो अवस्थामा राष्ट्रिय वाणिज्य बैंक सरकारको एउटा बैंक रहनुपर्छ। सरकारले बजारलाई कहिलेकाहीँ सङ्केत दिनुपर्छ, सरकारले आफ्ना कार्यक्रम कहिलेकाहीँ ब्याङ्किङ प्रणालीबाट अघि बढाउनुपर्छ र सरकारका एजेन्डा जनता सामु लानका लागि वित्तीय सेवा चाहिन्छ। त्यसो हुनाले राष्ट्रिय वाणिज्य बैंक एउटा पूर्ण सरकारी स्वामित्वको ब्याङ्कमा रहनेछ भनेर यसको सुधार कार्यक्रम सुरु हुँदाखेरि 2055-56 सालदेखि नै मैले आफैले बहस गर्दै आएको र त्यो ब्याङ्क आज एउटा 99.9 लगभग प्रतिशत पूर्ण सरकारी भएको ब्याङ्क बनेको छ। कुनै बेला म नेपाल राष्ट्र ब्याङ्कको गभर्नर रहँदा एउटा काम मैले पुरा गर्न सकिनँ भनेर निक्लेको थिएँ। ब्याङ्क वित्तीय संस्थाहरू मर्ज गर्ने धेरै ठुलो अभियानमा लागियो र करिब करिब 270वटा ब्याङ्क तथा वित्तीय संस्था थिए म गभर्नर रहँदाखेरि। त्यसमा लघुवित्त समेत जोड्दाखेरि लघुवित्त बाहेक पनि झन्डै झन्डै 170, 270 त लघुवित्त बाहेकै थिए कि के हो। ती संस्था अहिले घट्दै घट्दै गएर ब्याङ्क वित्तीय संस्था त 75वटा कति भयो। त्यति हुँदा पनि एउटा एजेन्डा चाहिँ मर्ज गर्ने एउटा एजेन्डा मेरो पुरा हुन सकेन। त्यो बेला राष्ट्रिय वाणिज्य बैंक र नेपाल औद्योगिक विकास निगमलाई मर्ज गर्ने, योभन्दा जटिल काम थियो ग्रामीण विकास ब्याङ्कहरूलाई मर्ज गर्ने 5वटा। ती 5वटा ब्याङ्कहरूमा 4वटा घाटामा थियो, एउटा नाफामा थियो। तर त्यो घाटामा भएको संस्थालाई नाफामा भएको संस्थाले टेकओभर गरेर केही पुँजी प्रवेश निवेश गराएर चाहिँ त्यो सफल गराइएको थियो। साथीहरू, यो सम्भवै नहुने काम यो गभर्नर लागिरहेको छ पनि भन्थ्यो त्यो बेला, तर त्यो सम्भव भयो। तर जुन सम्भव हुन्छ भनेको थियो, वाणिज्य बैंक र एनआइडिसी गाभ्ने भनेको चाहिँ अन्तिम अवस्थासम्म भएन, धेरै प्रयास गर्दा पनि भएन। अहिले तपाईँहरू गाभिनु भएको छ, मलाई खुसी लागेको छ। यो मर्जरको दिन पनि मैले यो कुरा भनेको थिएँ। म स्मरण गराउन चाहन्छु कि तपाईँहरू अब आफ्नो स्थिर सम्पत्ति पनि भएको र अब अहिले बल्ल आएर तपाईँहरूको ब्यालेन्स सिटले तपाईँहरूको भव्य भवनलाई सही प्रतिनिधित्व गर्ने बनेको छ। मैले यहीँ कुनै दिन भनेको थिएँ, भवनको सुन्दरतालाई तपाईँको वसालतको सुन्दरता म्याच भएको छैन, वसालत पनि भवन जस्तै सुन्दर बनाउनुहोस् भनेको थिएँ। 22 अर्ब नेटवर्थ बनाइसक्नुभयो, अब तपाईँहरू म्याचिङ हुनुभयो, तपाईँहरूलाई बधाई छ। अब अघि 2060देखि 76को बिचको कुरा त धेरै भयो, 16 वर्षको। म एक दशकको कुरा गर्छु। 10 वर्षमा के भयो? 10 वर्षमा ब्याङ्कको पुँजी कति बढ्यो? 50 अर्ब पनि ब्याङ्कको पुँजी थिएन। मैले चुक्ता पुँजीको मात्रै कुरा गरिनँ, पुँजी कोषको कुरा गरेँ। 500 अर्ब भइसक्यो। 10 वर्षमा 10 गुणै ब्याङ्कहरूको पुँजी बढिसक्यो। 10 वर्षमा 7 गुणाभन्दा बढीले त निक्षेपै बढिसक्यो। 10 वर्षमा ब्याङ्कका शाखा त कति गुणा बढे बढे, झन्डै 6-7 गुणाले नै बढे। 10 वर्ष अगाडि मुलुकको कुल गृहस्थ उत्पादनमा ब्याङ्कको कर्जा 40% को हाराहारी थियो।
ब्याङ्कको मात्रै जोड, कमर्सियल ब्याङ्कको मात्रै भन्ने हो भने त 35% थियो। अहिले कमर्सियल ब्याङ्कको मात्रै हिस्सा 70% लगभग पुग्न थालिसक्यो, दोब्बर भयो। तर अब कर्जा निक्षेप अनुपात ठिक छ, पुँजीकोष जोखिम भारित सम्पत्ति अनुपात ठिक छ, ब्याङ्कहरू पूर्णतः पुँजीकृत छन्, निष्क्रिय कर्जा एकदमै राम्रो स्तरमा छ, दक्षिण एसियामै राम्रो छ। तर अब के कुरामा स्ट्रेस पर्न थाल्यो? पहिलो कुरा, कर्जा र जिडिपीको अनुपात पनि 80% नाग्न थाल्यो। या त कर्जा धेरै छिटो बढिरहेछ, या त कुल गार्हस्थ उत्पादन या त अलि सोचे जस्तो वृद्धि भएको छैन, या आएको कुल गार्हस्थ उत्पादनको गणना हामीले विधि राम्रो गरेका छैनौँ। हामी कुल गार्हस्थ उत्पादनको सम्पूर्ण बेस परिवर्तन त गर्दैछौँ, त्यसले नयाँ अङ्क त दिएला। यसचोटि अन्तर्राष्ट्रिय मुद्रा कोषबाट आउने मिसनलाई मैले त्यही भनेको थिएँ, कर्जा जिडिपी अनुपात 80% नाग्न थाल्यो, अब तिमीहरू कर्जा प्रवाहमा अलि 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 कठोर हुनुपर्छ है, त्यति धेरै ठाउँ छैन भन्दै हुनुहुन्थ्यो। मैले भने अङ्कगणितमा न्युमिनेटर र डिनोमिनेटर दुइटैलाई हेर्नुपर्छ, डिनोमिनेटरको हामी अहिले व्यवस्था गर्दैछौँ भनेको थिएँ। तर त्यो भनिरहँदा पनि एउटा कुरो के हो भने कर्जाको भोल्युम बढाएर होइन, अब कर्जाको गुणस्तर बढाएर अर्थतन्त्रमा त्यो तलको डिनोमिनेटर जिडिपी जसलाई हामी कुल गार्हस्थ उत्पादन भन्छौँ त्यो बढाउनेतर्फ ब्याङ्कहरू लाग्नु पर्यो। कर्जाको आयतन मात्रै बढाएर अब हामीले उत्पादन बढाउन सकेनौँ भने यस्तो दिन आउँछ जुन दिन हामी पहिले पहिले क्रेडिट सिलिङ भनेर लगाइन्थ्यो। मैले धेरै लामो समय क्रेडिट सिलिङमा काम गरेँ। हरेक ब्याङ्कलाई कर्जाको सीमा तोक्थ्यौँ हामी, किनभने अर्थतन्त्र कमजोर अवस्थामा थियो, भुक्तानी सन्तुलन सुधार्नु थियो, हामीलाई वित्त घाटा पनि मिलाउनु थियो र हामीलाई अन्तर्राष्ट्रिय दात्री निकायले पत्याउने किसिमको आर्थिक व्यवस्थापन पनि गर्नुपर्ने थियो। अनि ब्याङ्कै पछि सिलिङ दिएर योभन्दा बढी कर्जा प्रवाह गर्न पाइने छैन भनिन्थ्यो र सबै आफैले हेरेर त्यो सिलिङ मिलाउनु पर्थ्यो। म 2042-43देखि 48को बिचको कुरा गर्दैछु साथीहरू, जुन बेला म राष्ट्र ब्याङ्कमा मोनिटरी डिभिजन नै हेर्थेँ। त्यो दिन फेरि आउन दिनु भएन। क्रेडिट सिलिङ किन त भन्दा अनुत्पादक क्षेत्रमा कर्जा नजाओस् र त्यसले अर्थतन्त्रलाई अस्थिरतातर्फ लैजाओस् भन्नलाई त्यो गरिएको थियो। अबको दिनमा हामीले गर्ने भनेको हाम्रो अर्थतन्त्रलाई उच्च आर्थिक वृद्धिमा लानु छ, अहिलेको भन्दा धेरै कर्जा प्रवाह गर्नु छ, तर त्यो बढेको कर्जाले आर्थिक क्रियाकलाप बढाउनुपर्छ, उत्पादन बढाउनुपर्छ र त्यसको आधारबाट मात्रै हामीलाई थप कर्जा प्रवाह गर्ने स्पेस भन्छौँ नि, स्थान खडा हुन्छ, त्यसतर्फ ब्याङ्कहरू लाग्दिनु होला। मैले त्यो कुरा तपाईँहरूलाई राख्न चाहेँ। अर्को कुरा सेवा प्रवाहको कुरा छ। तपाईँहरू 77वटा जिल्लामा पुग्नु भएको छ, तपाईँहरूको ठुलो शाखा सञ्जाल छ, 30 लाख तपाईँहरूका खाता छन्, सबै कुरा राम्रो छ। तर परिस्थितिजन्य रूपमा पनि खाता खोलेका हुन्छन् मान्छेहरूले। तपाईँहरूको शाखा सञ्जाल, तपाईँहरूको सेवा दुर्गम ठाउँमा पनि पुगेको र सबै प्रकारले पहुँच भएको हिसाबले खोलिएको होला, तर तपाईँहरूलाई अझै खाता सञ्चालनमा कतिपय कुरामा अझै प्रतिस्पर्धी हुने ठाउँ बाँकी छ। प्रगति राम्रो छ तर अझै प्रतिस्पर्धी हुने ठाउँ बाँकी छ। यसमा तपाईँहरूले काम गर्नुहोला भन्ने पनि मलाई लाग्छ। संस्थागत सामाजिक उत्तरदायित्व राम्रो हो, गर्नुपर्छ। मैले आजै मात्रै यहाँ बाटोमा हिँड्दा अगाडि चाहिँ दुबो रोपिराखेको देखेँ, धुपी रोपिराखेको, ती हुर्किउन्, हरिया देखिउन्। माघ 10 गते मात्रै होइन, फागुन 10 गते पनि त्यस्तै हरियो देखिन पाइयोस्, ती बिरुवा नमरुन्, यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ। एकचोटिलाई एक दिनले एउटा माघले जाडो पनि जाँदैन, एक दिनको राम्रो कामले वर्षभरिलाई पुग्दैन पनि, यसतर्फ तपाईँहरूले हेरिदिनु होला भन्ने मलाई लाग्छ। अब म दुई तिनवटा कुराहरू मात्रै गरेर बिदा हुन चाहन्छु। पहिलो कुरो, अबको बाटो के हो ब्याङ्किङको? ब्याङ्किङ एउटा सुदृढीकरणको बाटोमा छ। ब्याङ्कहरू मर्जरमा जानुपर्ने भन्यौँ हामीले। संस्था 73वटा भएका छन्, त्यसमध्ये वाणिज्य ब्याङ्कै 27वटा छन्। अब हुँदा हुँदा विकास ब्याङ्क र वित्त कम्पनीभन्दा वाणिज्य ब्याङ्कको सङ्ख्या ठुलो भइसक्यो। कुनै बेला यसको ठिक उल्टो थियो। भनेपछि अझै पनि ब्याङ्कहरूले आफ्नो व्यवसाय मिल्ने अथवा स्वामित्वमा मिल्ने व्यवसायिक घरानाहरूले बैंक मर्जरमा जानुभयो हुन्छ, राम्रो हुन्छ। तपाईहरुलाई 27वटै बैंक नभइकन मुलुकमा वित्तीय पहुँच नपुग्ने कुरा चाहिँ होइन। सङ्ख्यात्मक विस्तारभन्दा अब गुणात्मक र क्षेत्र विस्तारको कुरा महत्त्वपूर्ण हुन्छ, त्यसतर्फ लाग्नुपर्छ। र कतिपय संस्थाहरू अझै पनि मर्जरमा जान चाहनुहुन्छ भने सरकारले त्यसलाई प्रोत्साहितै गर्छ। ब्याजदरमा केही समायोजन गर्नुपर्ने हुन्छ। तपाईहरुका ग्राहकहरूलाई बचत निक्षेपमा दिने ब्याजदरलाई तपाईहरुले अन्यायपूर्ण हुन दिनु हुँदैन, विचार गर्नुपर्छ। बचतकर्तालाई हामीले बिच्क्यायौँ भने फेरि बचत नै ह्रास हुन्छ र भोलि हामीलाई स्रोतको अभाव हुन सक्छ, त्यसमा याद गर्नुहोला। ब्याजदरको फरकलाई एउटा निश्चित सीमामा राख्नु भनेका छौँ, त्यो म्यान्डेटरी हुन्छ। मेरो राष्ट्र ब्याङ्कलाई निर्देशन के छ भने ब्याजदरको फरकलाई पालना गराउनुहोस्, पालना गराउने तपाईहरुको कर्तव्य हुन्छ, त्यसलाई अर्थ मन्त्रालयले तपाईहरुलाई पनि अनुगमन गर्ने नै छ। मैले ब्याङ्कर र राष्ट्र ब्याङ्कको साथीहरूसँग अस्ति एउटा बैठक गरेर धेरै विषयहरूमा हामीले छलफल गरेर एउटा निर्णयमा पुगेका छौँ। त्यसमध्ये दीर्घकालीन ऋण लिने व्यवसायीलाई फिक्स्ड इन्ट्रेस्ट रेटको एउटा कोरिडोर दिनुहोस्, निश्चित ब्याजदरको भनेर मैले वर्कआउट गर्नु भनेको छु। राष्ट्रिय वाणिज्य ब्याङ्कले यसको नेतृत्व गरोस् र 3 वर्ष 4 वर्ष हामीले कर्जा प्रवाह गर्दा र पूर्वाधार क्षेत्रमा कर्जा प्रवाह गर्दा कति ब्याज तपाईँले लिने हो, एउटा प्रेडिक्टेड पाथबाट व्यवसायीलाई कोरिडोर दिएर अघि बढ्नुहोस्। त्यसो भयो भने लगानी उत्साही हुन्छ। राष्ट्र ब्याङ्कलाई मैले अनुरोध गरेको कुरा कतिपय वाच लिस्टमा राख्नुपर्ने व्यवसायहरूको बारेमा हामीले ब्याङ्कहरूको जोखिम त हेर्नुपर्छ, तर व्यावसायिक जोखिमलाई पनि त्यत्तिकै ध्यानमा राख्नुपर्छ। ब्याङ्कहरू मात्रै सुरक्षित हुने र व्यवसाय धरापमा पर्नेमा त बैंक सुरक्षित कहिले पनि हुँदैन। बैंक र व्यवसाय दुइटै सुरक्षित हुने वातावरण भएन भने एउटा सुरक्षित भएर अर्को असुरक्षित हुने स्थिति बनिरहन्छ। यसतर्फ ध्यान दिनुहोला। त्यही कुरो यो काउन्टर साइक्लिकल बफरमा पनि लागू हुन्छ, त्यो पनि तपाईँहरूले हेर्नुहोला। कहिलेकाहीँ चक्र तलमाथि हुन्छ भनेर मैले यहीँ अर्को कार्यक्रममा भनेको थिएँ, त्यो कुरो मैले यहाँ दोहोऱ्याउन चाहेँ। तपाईँहरू विदेशी विनिमय बजारको खेलाडी हो ब्याङ्कहरू, तपाईँहरूलाई एक्सक्लुसिभ अधिकार छ फरेन एक्सचेन्ज मार्केटको, अरू कसैलाई छैन। त्यो बजारलाई अझ गतिशील, त्यसबाट विदेशी पुँजी परिचालन गर्ने, विदेशी ऋण लिएर आएर यहाँ सेवा प्रवाह अथवा कर्जा प्रवाह बढाउने, विदेशी विनिमयमा जोखिम व्यवस्थापन गर्नलाई हेजिङका सुविधाहरू दिने, फरवार्डको सुविधा जे दिइरहनु भएको छ त्यसलाई अझ व्यवस्थित गर्ने, यो काम हो तपाईँको प्राइमरी कोर एक्टिभिटी। अनि कोर एक्टिभिटीमा तपाईँहरू नलागेर सब्सिडियरी एक्टिभिटीमा धेरै लागिरहनु भएको छ। आफ्नै कोर एक्टिभिटीतिर बढी फर्कनुहोस् भन्ने पनि म राख्न चाहन्छु। यो निर्देशित कर्जा कार्यक्रम यो सरकारले लादेको कार्यक्रम होइन, तपाईँहरूकै भविष्यको लागि ब्याङ्कहरूको एउटा जनाधार बलियो होस्, निक्षेपको आधार बलियो होस्, कर्जाको जोखिम विविधीकरण होस् भनेर राखिएको हो यो। यस विषयमा पनि तपाईँहरूले राम्रै गर्नुभएको छ। त्यस मानेमा सहुलियतपूर्ण कर्जा कार्यक्रम पनि त्यसमा तपाईँहरूले अझ राम्रो गर्न सक्नुहोस्। यति कुराहरू मैले तपाईँलाई राख्न खोजेँ। र अघि जोखिम व्यवस्था अलिकति बढी अहिले सूचना प्रविधि सम्बन्धित जोखिम, हाम्रो सिस्टमसँग सम्बन्धित अहिलेको सम्पूर्ण ब्याङ्किङहरू अनलाइन हुँदैछन्, सूचना प्रविधिमा आधारित हुँदैछन्। यदि त्यसो हो भने तपाईँहरूको सिस्टम्सलाई राम्रो ब्याकअप राख्ने, राम्रो फायरवाल्सहरू राख्ने, ह्याकिङको रिस्क हुन नदिने र तपाईँले चाहिँ आफ्नो डेटाहरूलाई सुरक्षित राख्ने र त्यसलाई व्यवस्थित ढङ्गले जोखिमरहित ढङ्गले अघि बढाउने चुनौती तपाईँहरूको छ। तपाईँहरू यो गर्न सक्नुहुन्छ र गर्नुहोस् र अलिकति बढी लगानी सूचना प्रविधिमा गर्नै पर्छ। कर्मचारी कम भए पनि राम्रो काम गरेका छौँ भन्नुभएको छ। धन्यवाद साथीहरू, राम्रो काम गर्नुभयो। पहिले पहिले त हडतालै मात्रै हुन्थ्यो, अब अहिले हडताल गर्न छोड्नुभयो। यो वित्तीय सुधारको क्रममा हामीले ब्याङ्कमा पुँजी प्रवेश गराउँदा यो पनि एउटा शर्त राखेका थियौँ कि तपाईँहरूले अब नाजायज माग राखेर हडताल गर्नुहुने छैन र ब्याङ्कमा व्यावसायिक ढङ्गले अघि बढ्नुहुनेछ भनेर तपाईँहरूले त्यो मान्नुभयो, गर्नुभयो र अहिले यहाँसम्म लिएर पुर्याउनु भयो। सबै कर्मचारी साथीहरू र ट्रेड युनियनको साथीहरूलाई पनि म सम्झन पनि चाहन्छु र यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। अझै पनि प्रोडक्टिभिटी बढाउने ठाउँ छ तपाईँहरूको, त्यहाँ हेर्नुहोस्। तपाईँको जत्रै ब्याङ्क वित्तीय संस्थाले अरू मुलुकमा अथवा हाम्रै मुलुकका पनि निजी ब्याङ्कहरूमा कति उत्पादकत्व छ त्यो तुलना गरेर हेर्नुहोस्। तपाईँहरूका सेवा अवधिका कुराहरू छन्, सेवाका सुविधाका कुराहरू छन्, यो विषय पनि छलफलको विषय रहन्छन्। र त्यसै गरी सामाजिक सुरक्षा कोषमा दोहोरो कर लाग्ने स्थितिका केही कुराहरू भनिएको छ, त्यसमा हामीले नलाग्ने गरी र केही हदसम्म चाहिँ कर छुटका सीमाहरू वृद्धि गर्ने बारे छलफल गरिरहेका छौँ र मन्त्री परिषदले निर्णय गरेपछि त्यो लागू हुने अवस्थामा आउँछ र यस सम्बन्धी दुविधाहरू स्वतः हटेर जाने नै छन्। र अन्त्यमा एउटा कुरा, यो बैंक अब कम्पनी कानुन अनुसारै चल्ने हो, बैंक तथा वित्तीय संस्था ऐन अनुसारै चल्ने हो। त्यसो भएको हुनाले यो बैंकको सेयर स्वामित्व कस्तो हुन्छ भन्ने विषयमा सरकारमा हामी छलफल गर्दैछौँ। आइपिओमा जाने नजाने, जानुपर्छ पर्दैन, यो छलफलको विषय छ हाम्रो। पुँजीको हिसाबले यसलाई पर्दैन, 25 अर्बको पुँजी भएको ब्याङ्कलाई बजारबाट पुँजी उठाउनु त पर्दैन। तर के हो भने मुलुकका कानुन त सबैलाई लागू हुन्छन्, त त्यो कानुन लागू नहुने अवस्था के हामीले सिर्जना गर्न सक्नु पर्यो, के हामीले भएको कानुन पालना गराउनु पर्यो, यो काम चाहिँ फेरि सरकारको हो। तपाईँहरूलाई मैले खालि हामी यसमा गृह कार्य गर्दैछौँ भन्ने कुराहरू मात्रै स्मरण गराउन चाहेँ। र अन्त्यमा ब्याङ्कको सम्पूर्ण साथीहरू जसले यो ब्याङ्कको यो स्वास्थ्य कायम गराउन अघि बढाउन काम गर्नुभएको छ, व्यवस्थापन सञ्चालक।